नमस्कार, एभिन्युज टेलिभिजनको दैनिक अनि पृथक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजमा साना खबर या ठूला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हरपल अनि निरन्तर देशभर भएका खबरहरूको सामूहिक प्रस्तुति कार्यक्रम एभिन्युज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ।
नेकपा एकीकृत बारा संयोजक बुद्धिमान घिसिङ सहित जिल्ला कमिटी संघीय समाजवादी फोरम नेपालमा प्रवेश गरेको छ। कलैयामा पत्रकार सम्मेलन गरी संयोजक घिसिङ सहितका नेकपा एकीकृत परित्याग गरी फोरम नेपालमा प्रवेश गरेको घोषणा गरेका हुन्। यसैगरी तामाङ स्वशासित संघ बारा अध्यक्ष पासाङ घिसिङ, सचिव सुरेश रुम्बा, नेपाल युवा कम्युनिष्ट संघ बारा संयोजक विजय कुमार शाह, अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी युनियन एकीकृत बारा संयोजक मुकेश यादव सहित कमिटी र सदस्यले समेत फोरम नेपाल प्रवेश गरेको घोषणा गरेका छन्। विगत 21 वर्षदेखि राजनीतिमा सक्रिय घिसिङले जारी मधेस आन्दोलन मधेसी, मुस्लिम, पिछडा वर्गका साथै आदिवासी जनजातिको हक अधिकारका लागि भएकाले आन्दोलनको सम्बोधन हुनुपर्नेमा जोड़ दिए। उनले आन्दोलनका माग सम्बोधन नभए आन्दोलनलाई सशक्त पारिने चेतावनी दिए। प्रमुख तीन दल नेपाली कांग्रेस, नेकपा एमाले, एकीकृत नेकपा माओवादी सहितका दलहरू खस ब्राह्मणवाद एकल जातीय पार्टी रहेको आरोप लगाउँदै प्रमुख दलका नेताले विभिन्न समुदायलाई अधिकारबाट वञ्चित गर्दै शासन गर्न खोजेकाले उनीहरूको शासन अब धेरै दिनसम्म नचल्ने दावी गरे।
मेगा बैंक वीरगंजका प्रमुख अमरत्व ओजस्वी उपाध्यायले विद्यार्थीले आफ्नो क्षमता प्रस्तुत गर्न पहिले असल नागरिकको रूपमा आफूलाई प्रस्तुत गर्न सक्नुपर्ने बताएका छन्। वीरगंज पब्लिक कलेजद्वारा आयोजित सेल your self तालिम कार्यक्रममा उपाध्यायले वर्तमानको प्रतिस्पर्धी युगमा विद्यार्थीले असल नागरिक भए सफलता प्राप्त गर्न कठिनाई नहुने बताए। उनले असल नागरिकका लागि आफूले अवलम्बन गर्नुपर्ने गुण निर्वाह गरे एक प्रतिष्ठित व्यक्ति बन्न समस्या नहुने बताएका थिए। कार्यक्रममा एभिन्युज टेलिभिजनका वीरगंज ब्यूरो प्रमुख राजु श्रेष्ठले प्रतिस्पर्धी युगमा कुशल व्यक्तित्व बन्न अनुशासनको पनि महत्वपूर्ण भूमिका रहने बताएका थिए। कार्यक्रममा लक्ष्मी बैंकका निर्देशक विश्वकरण जैनले आफूले कुन विषयमा रुचि राख्ने र के गर्ने भन्ने दृढ संकल्पका साथ अगाडि बढेमा सफलता हात पार्न सकिने बताएका थिए। कार्यक्रममा कलेजका प्रमुख बासु कर्ण, कोर्डिनेटर प्रेम पटेल, बीएमआईका कोर्डिनेटर अरविन्द श्रेष्ठ, प्राध्यापक शंकरमान श्रेष्ठ लगायत प्रशिक्षक डाक्टर दीपक साके सहितले आफ्नो धारणा राखेका थिए।
इटहरीकै अग्रणी सहकारी संस्था जनकल्याणकारी बहुउद्देश्य सहकारी संस्थाले आफ्नो 16औं वार्षिक साधारण सभा सम्पन्न गरेको छ। द्वन्द्वकालीन समयमा पुँजीभन्दा ठूलो घाटा बेहोरेको सहकारीले चालु आर्थिक वर्षदेखि आमदानी बढाउँदै आगामी आर्थिक वर्षमा 36 लाख बढीको आमदानी गर्ने महत्वाकांक्षी योजना समेत अघि सारेको छ। इटहरीमा सम्पन्न संस्थाको साधारण सभाले आगामी आर्थिक वर्षको अनुमानित आय व्यय विवरण पास गर्दै 293 जना शेयर सदस्य रहेको संस्थाको पुँजी हाल 20,16,500 रुपियाँ रहेको जानकारी दिएको छ। साधारण सभाका अवसरमा संस्थाले असल ऋणी बचतकर्ता 25,000 भन्दा बढी किता शेयर भएका शेयर धनी लगायतलाई सम्मान गरेको थियो। घाटामा रहेको सहकारीलाई नाफामा लैजानका लागि चुनौतीहरूको सामना गर्दै संघर्ष गर्नु परेको संस्थाका अध्यक्ष गजेन्द्र नेपालले बताए।
तराई मधेसमा जारी आन्दोलनको 4 महिना र नाकाबन्दीको 3 महिना पूरा भइसकेको छ। बजारमा इन्धन अभाव कायम नै छ, तर बुटवल आसपासका मुख्य र भित्री सड़कमा चल्ने निजी तथा भाडाका सवारी साधन सञ्चालनमा भने खासै कमी देखिएको छैन। भाडाका bus, truck, tipper, jeep, school bus, निजी तथा हलुका सवारी साधन, मोटरसाइकल प्रशस्त मात्रामा सञ्चालनमा रहेका छन्। बजारमा इन्धन नपाइए पनि रूपन्देही सीमावर्ती क्षेत्र भारतीय बजार, सुनौली र नौतनहाबाट इन्धन भित्रिरहेको छ। स्थानीय यातायात व्यवसायीहरूले निगमले तोकेको मूल्यभन्दा बढ़ीमा खरिद गरेर सवारी साधन सञ्चालन गरिरहेका छन्।
प्रजातान्त्रिक खेलकुद संघ सुनसरीद्वारा आयोजित 2 दिने पूर्वाञ्चल क्षेत्रीय ब्याडमिन्टन प्रतियोगिता सम्पन्न भएको छ। प्रतियोगिताको उपाधि मोरङबाट सहभागी भजनलाल चौधरी र किशोर कुमार पाण्डेको जोडीले जितेको छ। प्रथम हुनेलाई 15,000 रुपियाँ नगद सहित मेडल प्रदान गरिएको थियो। प्रतियोगितामा सुनसरी, मोरङ, झापा, धनकुटा, सप्तरी र उदयपुरका 32 खेलाडीको सहभागिता रहेको थियो। यसैगरी प्रतियोगितामा धरानका ब्याडमिन्टन खेलाडी सरोज राई उत्कृष्ट खेलाडी घोषित भएका थिए। प्रतियोगिताका विजेता खेलाडी तथा सहभागीलाई नेपाली कांग्रेसका खेलकुद विभागका प्रमुख एवं सांसद धनराज गुरुङले पुरस्कार र प्रमाणपत्र प्रदान गरेका थिए।
रूपन्देहीको बुटवल स्थित सगरमाथा बहुउद्देश्य सहकारी संस्थाको 14औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। समुदायको आर्थिक, सामाजिक एवं सांस्कृतिक रूपान्तरणका लागि सहकारीले उल्लेखनीय योगदान पुर्याउँदै आएको छ। एकका लागि सबै र सबैका लागि एक नै सहकारीको मूल अभियान हो। सगरमाथा सहकारीले पाल्पा दोभानको झुम्सा गाविसमा आफ्नो साधारण सभा सम्पन्न गरेको हो। कार्यक्रममा संस्थामा भए गरेका कार्यक्रम, नयाँ सदस्यता वृद्धि, लगानी, प्रवेश शुल्क लगायतका बारेमा छलफल गरिएको थियो। यसै क्रममा संस्थाका सदस्य तथा सदस्यका छोराछोरीहरू विभिन्न खेल सामग्रीहरूसँग खेलेर रमाइलो गरेका थिए। कार्यक्रममा संस्थाका पदाधिकारीहरूले संस्थाका बारेमा आफ्नो धारणा समेत व्यक्त गरेका थिए। पछिल्ला दिनहरूमा वनभोजका लागि समेत उपयुक्त थलो बन्दै गएको यस ठाउँमा विद्यालय, विभिन्न संघ संस्था र परिवारहरू समेत आउने गर्दछन्।
जिल्ला स्तरीय सितेरियो कराते प्रतियोगिता 2072 कञ्चनपुरको झलारीमा सुरु भएको छ। जिल्लाका 200 जना खेलाडीको सहभागिता रहेको प्रतियोगिताको उद्घाटन पूर्व सिंचाई मन्त्री एनपी साउदले गरेका थिए। उद्घाटनका अवसरमा उनले कञ्चनपुरको खेलकुद क्षेत्रको विकासका लागि आफूले गर्न सक्ने सहयोग गर्ने प्रतिबद्धता जनाएका थिए। 2 दिनसम्म सञ्चालन हुने प्रतियोगिताको आयोजना जेपी स्पोर्ट्स क्लब झलारीले गरेको छ।
नयाँ प्रविधिको विकासले फड्को मारे पनि महँगो बजार मूल्यका कारण सूचना प्रविधिमा सर्वसाधारणको पहुँच पुग्न नसकिरहेको समयमा धरान स्थित बराहा ज्वेलरीले मोबाइल एक्सपोको आयोजना गरेको छ। धरान 5मा आयोजित मेला 10 दिनसम्म सञ्चालन हुने बताइएको छ। बराहा डिपार्टमेन्ट स्टोरको 12औं वर्ष प्रवेशको अवसरमा मेलाको आयोजना गरिएको हो। विभिन्न कम्पनीका मोबाइल सहित इलेक्ट्रोनिक सामान प्रदर्शनीमा राखिएको छ। माघ 3 गतेसम्म सञ्चालन हुने मेलाको उद्देश्य नयाँ प्रविधिमा सबैको सहज पहुँच पुर्याउन रहेको स्टोरका प्रबन्धक कुमार कालीकोटेले जानकारी दिए।
सवारीको चापलाई व्यवस्थित गर्न जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानले अभियान सञ्चालन गरेको छ। अव्यवस्थित सवारी पार्किङका कारण अस्तव्यस्त बनेको ट्राफिक व्यवस्थापनलाई सहज बनाउन विभिन्न समुदायसँग मिलेर ट्राफिक व्यवस्थापन सहज बनाउँदै लगिएको हो। धरानका अधिकांश स्थानमा सवारी जाम हुन नदिन पार्किङलाई व्यवस्थित गर्दै लगिएको बताउँदै ट्राफिक प्रहरीले धरानको अत्यन्तै व्यस्त भानु चोक स्थित तरकारी बजारमा समेत वान वे पार्किङ शुरू गरेको छ। धरान 9 का स्थानीय संघको सहकारीमा पार्किङ व्यवस्था शुरू गरिएको र पार्किङ व्यवस्थापनले सवारी चापलाई धेरै हदसम्म कम गर्न सक्ने भएकाले एकतर्फी पार्किङलाई कड़ाईका साथ लागू गरिएको जिल्ला ट्राफिक प्रहरी कार्यालय धरानका निमित्त प्रमुख प्रहरी सहायक निरीक्षक राजकुमार कार्कीले जानकारी दिएका छन्। उनले वार्षिक साना तथा ठूला गरी हजारौंको संख्यामा सवारी साधन वृद्धि भए पनि सड़कको अवस्था 10 वर्ष अगाडिकै रहेकाले पनि व्यवस्थापन गर्न जरूरी रहेको उनको भनाइ थियो। ट्राफिक सहजताका लागि धरानका स्थानीय समेत सक्रिय बनेका छन्।
पाँचथर सदरमुकाम फिदिममा 7औं फाल्गुनन्द गोल्ड कप फुटबल प्रतियोगिता शुरू भएको छ। 16औं राष्ट्रिय विभूति फाल्गुनन्द लिङ्देनको स्मृतिमा सञ्चालन हुने प्रतियोगितामा यस वर्ष पनि आयोजक team Phidim sporting club, Birtamod united club Jhapa, Karnasingh Smriti club Taplejung, my valley football club Ilam, सशस्त्र प्रहरी बल Purvanchal, Kamang football club Sikkim, church boys football club Kathmandu र विराट स्पोर्टिङ एकाडेमी मोरङका टिम सहभागी भएका छन्। प्रतियोगिताको उपाधि विजेतालाई 1,11,000 रुपैयाँ र उपविजेतालाई 55,000 रुपैयाँ नगद सहित ट्रफी र मेडल रहेको छ। उद्घाटन खेलमा कामराङ फुटबल क्लब सिक्किमले विराट स्पोर्टिङ एकाडेमी मोरङलाई पेनाल्टी सुटआउटमा 2 विरुद्ध 4 गोलले पराजित गरी क्वार्टर फाइनलमा प्रवेश गरेको छ। खेलको निर्धारित समयमा दुवै टिमले बराबरी खेलेसँगै पेनाल्टी सुटआउटबाट नतिजा निर्धारण गरिएको थियो।
मुलुकभर विद्युत भार थेग्न नसके ट्रान्सफर्मर पड्किरहेका समयमा नेपाल विद्युत प्राधिकरण इटहरी वितरण केन्द्रले नयाँ अभियान थालेको छ। विद्युत चुहावटमा रोक्न र थ्री फेज लाइन वितरणमा नियमित अनुगमन गर्न थालेसँगै असोज महिनापछि शाखाले अभियान थालेको हो। शाखाले अभियान थालनी गरेपछि अहिलेसम्म एउटा पनि ट्रान्सफर्मरमा खराबी नआएको शाखा प्रमुख सन्दीप श्रेष्ठले बताएका छन्। थोरै भोल्टेजको विद्युत अनुमति लिएर गैर कानूनी रूपमा बढी क्षमताको विद्युत प्रवाह गर्ने 70 जना ग्राहकको लाइन काटिएपछि 3% विद्युत भार कमी भएको श्रेष्ठको दावी छ। विद्युतको भार थेग्ने ट्रान्सफर्मरमा नयाँ प्रविधि क्यापासिटर ब्याङ्क जडान गरी ट्रान्सफर्मरको लाइन बढाउने र जोखिमबाट बचाउने उपाय अपनाएसँगै कुनै ट्रान्सफर्मर नबिग्रिएको उनको भनाइ छ। लोडसेडिङको समय थपिएसँगै विद्युत आउने समयमा समेत कुनै समस्या हुन नदिन कर्मचारीलाई उच्च सतर्कता अपनाउन निर्देशन दिएको समेत कार्यालय प्रमुखको भनाइ छ। केन्द्रले हालसम्म समयमा विद्युत महसुल नतिरेका 337 ग्राहकलाई कालो सूचीमा राखेको छ। ग्राहकलाई समयमा नै महसुल तिर्न उत्साहित बनाउँदै महसुल नतिर्ने ग्राहकलाई खबरदारी गर्ने कार्य समेत तीव्र पारिएको शाखाले जनाएको छ।
कामधेनु दुग्ध उत्पादक सहकारी संस्था इटहरी तरहराको 16औं वार्षिक साधारण सभाका क्रममा दुग्ध उत्पादनका क्षेत्रका गुणस्तरीयता तथा पेसागत इमान्दारिता देखाउने किसानलाई सम्मान गरेको छ। दुग्धजन्य व्यवसायमा संकलन शेयर सदस्य किसानका छोराछोरीलाई उच्च शिक्षा हासिल गर्नका लागि आर्थिक सहयोग स्वरूप पुरस्कार समेत प्रदान गरिएको हो। पूर्वी नेपालको सुनसरी, मोरङ, धनकुटा, तेह्रथुम, झापा र इलाममा समेत शेयर सदस्य दूध उत्पादक किसान तथा सहकारी गरी 371 शेयर सदस्य रहेको सहकारीले यस क्षेत्रका लागि आवश्यक दूध, दही, घिउ लगायत दुग्धजन्य पदार्थको उत्पादन गर्दै आएको छ। यसैगरी संस्थाले वार्षिक साधारण सभाबाट थानगाछी दुग्ध उत्पादक सहकारीलाई उत्कृष्ट संस्था घोषणा गर्दै 13,000 रूपियाँ नगद सहित सम्मान गरेको थियो। त्यस्तै पाञ्चायन दुग्ध उत्पादक सहकारी गोठगाउँले 15,000 रूपियाँ तथा तेह्रथुमको मारे कटारे सहकारीले 7,000 रूपियाँ नगद पुरस्कार प्राप्त गरेका थिए।
वरिष्ठ साहित्यकार जगदीश घिमिरेको स्मृतिमा रामेछाप सदरमुकाम मन्थलीमा जगदीश घिमिरे स्मृति साहित्यिक समारोह आयोजना गरिएको छ। राष्ट्रिय स्तरका साहित्यकार समेतको सहभागितामा भएको समारोहमा विभिन्न साहित्यकारहरूले आफ्नो रचना पाठ गरेका थिए। साथै नेपाली साहित्य र सामाजिक विकासमा घिमिरेको योगदानका बारेमा समेत चर्चा गरिएको थियो। जगदीश घिमिरे प्रतिष्ठानको आयोजनामा भएको कार्यक्रममा साहित्यकार एवं प्रज्ञा प्रतिष्ठानका उपकुलपति विष्णु विभु घिमिरे, रोचक घिमिरे, नगेन्द्र राज शर्मा, प्रहलाद पोखरेल, किशोर पहाडी, ज्ञानवाकर पौडेल, राजेन्द्र पराजुली, प्राज्ञ मातृका पोखरेल, त्रिपुरा पौडेल, पवन आलोक लगायतले कविता वाचन गर्नुका साथै घिमिरेको योगदानको चर्चा गरेका थिए।
झलारी पिपलाडी नगरपालिकाको दोस्रो नगर परिषदले आगामी आर्थिक वर्षका लागि 6 करोड़ 94 लाख बराबरको बजेट प्रस्तुत गरेको छ। दोस्रो नगर परिषद र बजेट नीति तथा कार्यक्रम सार्वजनिकरण कार्यक्रममा नगरपालिकाका कार्यकारी अधिकृत रघुनाथ अवस्थीले आगामी आर्थिक वर्षका लागि बजेट प्रस्तुत गरेका हुन्। आगामी आर्थिक वर्षका लागि प्रस्तुत बजेट अन्तर्गत चालू खर्चतर्फ 59,25,000, पुँजीगततर्फ 3,84,83,000, सामाजिक सुरक्षातर्फ 2,50,00,000 रूपियाँ बजेट प्रस्तुत गरिएको हो। आगामी वर्षका लागि महिला लक्षित 19,22,000, बालबालिका लक्षित 19,22,000 र विपन्न वर्ग, आदिवासी जनजाति, ज्येष्ठ नागरिक, दलित, अपाङ्गता लक्षित कार्यक्रम अन्तर्गत 28,83,000 रूपियाँ बजेट छुट्याइएको छ। नगरपालिकाले गाउँ विकास परिषदको समयमा अघि बढ़ाएका योजनालाई समेत समावेश गर्दै नयाँ विकास निर्माणका योजनालाई समेत अघि बढ़ाएको छ। नगरभित्र सड़कमा कालोपत्रे गर्नका लागि 87 लाख, सामुदायिक विकास कार्यक्रमतर्फ 25 लाख रूपियाँ सहित विभिन्न शीर्षकका बजेट प्रस्तुत भएका छन्। नगरपालिका वडा स्तरमा छलफल भइआएका योजनालाई समेत प्राथमिकतामा राखी परिषदले आगामी आर्थिक वर्षका लागि बजेट नीति तथा कार्यक्रम सार्वजनिकीकरण गरेको हो। सिन्धुली सदरमुकाम सिन्धुली माडीमा अवस्थित सरकारी स्वामित्वमा सञ्चालित नेपालको एक मात्र कन्दमूल तरकारी विकास केन्द्रले यस वर्षको मकर संक्रान्ति पर्वलाई लक्षित गरी कन्दमूल खन्ने कार्य शुरू गरेको छ। केन्द्रले यस वर्षको मकर संक्रान्तिका अवसरमा करिब 7,000 मेट्रिक टन तरुल, सिमल तरुल र पिडालु, सखरखण्ड लगायतका कन्दमूल बिक्री वितरण गर्ने तयारी गरेको जनाएको छ। मकर संक्रान्तिका पर्वका लागि बजारमा कन्दमूलको माग बढेपछि केन्द्रले दैनिक रूपमा कामदार परिचालन गरी कन्दमूल खन्ने कार्य शुरू गरेको हो। केन्द्रले तरुल प्रति किलो 40 रूपियाँ, पिडालु प्रति किलो 30 रूपियाँ र सिमल तरुल र सखरखण्ड प्रति किलो 35 रूपियाँका दरमा बिक्री वितरण गरिरहेको छ। कन्दमूल तरकारी विकास केन्द्रले बजारको तुलनामा मकर संक्रान्ति पर्वका अवसरमा सरल दर रेटमा गुणस्तरीय तरुल, पिडालु, सिमल तरुल लगायतका कन्दमूलको बिक्री वितरण गर्न थालेपछि कन्दमूल खरिद गर्ने ग्राहक तथा स्थानीय व्यापारीको समेत आकर्षण बढेको छ। सुन्तलामा रोग देखिएसँगै यस वर्ष काभ्रेमा सुन्तला उत्पादनमा कमी हुने भएको छ। रोग र भूकम्पका कारण सुन्तला उत्पादनमा 50% कमी आउने अनुमान जिल्ला कृषि विकास कार्यालय काभ्रेले गरेको छ। कृषि विकास कार्यालयका अनुसार सुन्तला खेतीमा देखिएको गुलाबी रोगका कारण सुन्तलाको उत्पादनमा कमी आएको हो। सुन्तलाको बोटलाई काटछाँट, मलजल, सिंचाईको कमी भएकाले 50% सम्म घट्न सक्ने कार्यालयका वरिष्ठ कृषि विकास अधिकृत दीपक पौडेलले बताएका छन्। सुन्तला उत्पादन घट्नुमा गुलाबी रोगका कारण भन्दा पनि वैशाखमा गएको भूकम्प र सिंचाईको अभावका कारण बिरुवामा असर परेको र उत्पादनमा कमी आएको किसानको भनाइ छ। काभ्रेमा 1000 हेक्टर क्षेत्रफलमा 8000 मेट्रिक टन सुन्तला उत्पादन भई झण्डै 5 करोड़ बराबरको कारोबार हुने गरे पनि यस वर्ष 2 करोड़ 50 लाख रूपियाँसम्म मात्र कारोबार हुने अनुमान गरिएको छ।
तामाङ चलचित्र म्लाङ पोहार अर्थात कालो अरिङ्गाल आगामी फागुनको तेस्रो सातादेखि प्रदर्शनमा आउने भएको छ। तामाङ भाषामा निर्माण भएका चलचित्र मध्ये उच्च प्रविधिबाट निर्माण गरिएको यो पहिलो चलचित्र हो। यस चलचित्रमा नेपाली समाजमा गरिब, निमुखा, विपन्न र उत्पीडनमा परेका वर्गमाथि पुँजीपति वर्गले गरेको अन्याय, अत्याचार र ज्यादती विरूद्ध आवाज उठाइएको र समाजलाई सचेत र सजग गराई रूपान्तरण सहित परिवर्तन गर्ने प्रयास गरिएको निर्माण पक्षको दावी छ। निर्माण पक्षले वर्तमान समसामयिक विषयलाई समेटेर निर्माण गरिएको चलचित्र म्वाङ पोहारले राजनैतिक विकृतिमाथि एवं विशेष गरी निर्वाचनका क्रममा सर्वसाधारणलाई दिइने प्रलोभन र लालचप्रति व्यङ्ग्य प्रस्तुत गरिएकाले सर्वसाधारणलाई सचेत बनाउन चलचित्र सफल हुने विश्वास लिएको छ। थोकर फिल्म्सको ब्यानरमा निर्माण गरिएको चलचित्रको निर्देशन शंकर महर्जनले गरेका छन् भने द्वन्द्व शंकर महर्जन, नृत्य अजय स्याङताङको रहेको प्रस्तुतकर्ता बिकु थोकरले जानकारी दिए।
अनुकूल मौसमका कारण सिन्धुलीमा यस वर्ष अघिल्लो वर्षको तुलनामा तोरी उत्पादनमा वृद्धि हुने भएको छ। तोरी उत्पादन बढ्ने भएसँगै किसानहरू खुशी भएका छन्। जिल्लाको कमलाखोज क्षेत्रका रानीवास, हतपते, निपाने, सिरथौली, हरसाही लगायतका एक दर्जन भन्दा बढ़ी गाविसका स्थानीय किसानले यस वर्ष 20,000 हेक्टर क्षेत्रफलमा व्यावसायिक तोरी खेती गरेका छन्। सिन्धुलीको कमलाखोज क्षेत्रमा उत्पादित तोरी सदरमुकाम सिन्धुली माडी सहित महोत्तरी, रामेछाप, उदयपुर लगायतका जिल्लाका व्यापारीले बिक्री वितरणमा लाने गरेका छन्। कमलाखोज क्षेत्रमा कार्तिक महिनामा लगाइएको तोरी माघ महिनामा भित्र्याउने गरिन्छ। यस क्षेत्रमा तोरीको मूल्य प्रति केजी 100 रूपियाँदेखि 150 रूपियाँसम्म बिक्री हुने गरेको छ। यसैगरी कमला खोजमा सर्स्यु, रैंची, सानो तोरी र ठूलो तोरी लगायतका जातहरूमध्ये रैंची र ठूलो तोरीको खेती अत्यधिक हुने गरेको छ। जिल्ला कृषि विकास कार्यालय सिन्धुलीका अनुसार यस वर्ष सिन्धुली जिल्लाको कमलाखोज क्षेत्रमा 27,000 मेट्रिक टन तोरी उत्पादन गर्ने अनुमान गरिएको छ। उत्पादित तोरीको बिक्री वितरणबाट करिब 6 करोड़ रूपियाँ आमदानी हुने अनुमान गरिएको छ।
मानव अधिकारको क्षेत्रमा काम गर्दै आएका मुक्ति नेपाल लाहानले सिराहाको बस्तीपुर र गोविन्दपुरका हरुवा चरुवाहरूलाई कम्बल वितरण गरेको छ। गरिबीका कारण चिसोमा बस्न बाक्लो कपडा खरिद गर्न नसकेका बस्तीपुर र गोविन्दपुरका 15 परिवारका हरुवा चरुवालाई कम्बल वितरण गरिएको मुक्ति नेपाल लाहानकी उपाध्यक्ष रेणु यादवले जानकारी दिएकी छिन्। हरुवा चरुवामा पनि अति गरिब, विभिन्न रोगबाट ग्रसित र धेरै उमेर भएका वृद्ध वृद्धाहरूलाई पहिचान गरी कम्बल बाँडेको उनको भनाइ छ। गरिबीका कारण न्यानो कपडा खरिद गर्न नसक्दा सिराहामा वर्षेनी 10 जना भन्दा बढी दलित वृद्ध वृद्धाको मृत्यु हुने गरेको छ। तर यो वर्ष भने सिराहामा चिसोका कारण कसैले ज्यान गुमाउनु नपरेको जिल्ला प्रशासन कार्यालय सिराहाले जनाएको छ।
कुनै पनि संविधान 100% सही हुन नसक्ने भएकोले नेपालमा जारी भएको संविधानलाई अंगीकार गरी संघीयतालाई सदुपयोग गर्न संघीयताका ज्ञाताहरूले भैरहवामा भएको कार्यक्रममा बताएका छन्। फोरम अफ फेडरेशनको आयोजना तथा नेपाल बार एसोसिएशन संघीयता कमिटिको सह आयोजनामा भैरहवामा भएको संघीयताको संरचनामा तुलनात्मक अनुभवहरू अन्तर सरकारी सम्बन्ध र समन्वय विषयक नागरिक मञ्चद्वारा आयोजित कार्यक्रममा विदेशी संघीयताका विश्लेषकहरूले उक्त भनाइराखेका हुन्। कार्यक्रममा बोल्दै क्यानाडाकी माथिल्लो सदनकी सल्लाहकार एवं क्वीन विश्वविद्यालयकी मानार्थ प्रोफेसर रेचेल राफोरेस्टले क्यानाडामा पनि सुरुमा संघीयता लागू गर्दा कठिनाई भोगेको अनुभव सुनाइन्। लाफोरेस्टले संघीयताको अल्पसंख्यकलाई बहुसंख्यक बनाउनुको साथै स्थानीय नागरिकले प्रभावकारी सेवा पाउने अवसर भएको बताइन्। संघीय सरकारमा जनताको सिधा पहुँच रहने र यो सरकार जनताप्रति बढी उत्तरदायी हुने हुँदा प्राकृतिक प्रकोपको व्यवस्थापन होस् चाहे संघीय प्रदेशको अर्थतन्त्र सुधारमा नै किन नहोस्, बढी जिम्मेवार र सफल स्थानीय सरकार नै हुने उनको दावी थियो। भारतमा 14 प्रदेशबाट सुरुवात भएको संघीय अहिले आएर जनताको माग र भौगोलिक आवश्यकता अनुसार 28वटा प्रदेश पुगेको वक्ताले बताएका थिए। हाल नेपालमा संघीयताका बारेमा देखिएको सीमाङ्कन तथा समावेशिताका विधाहरू कार्यान्वयन तहमा गएपछि क्रमशः समाधान हुँदै जानेमा जोड दिए।
चितवन उद्योग संघले यही माघमा सञ्चालन गर्ने राष्ट्रिय औद्योगिक प्रदर्शनी अघिल्ला वर्षहरूमा भन्दा भिन्न खालको हुने भएको छ। गत वर्षहरूमा औद्योगिक प्रदर्शनी तथा व्यापार मेलाका रूपमा सञ्चालन हुने गरेकोमा यस वर्ष वास्तविक औद्योगिक प्रदर्शनीका रूपमा गर्न लागि चितवन उद्योग संघले जनाएको छ। माघ 21 गतेदेखि 27 गतेसम्म भरतपुरमा हुने प्रदर्शनीमा यस वर्ष गत वर्षहरूमा जस्तो बाल उद्यान र विशेष सांस्कृतिक कार्यक्रम हुने छैनन्। यस वर्ष खास गरी उद्योग र सोसँग सम्बन्धित प्रदर्शनीलाई विशेष प्राथमिकता दिइने चितवन उद्योग संघका कार्यकारी निर्देशक युगराज वस्तीले जानकारी दिएका छन्। उनका अनुसार प्रदर्शनीमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय उद्योगका उत्पादनका सिप तथा प्रविधिको प्रदर्शनी विशेष खालको हुनेछ। यसका अलावा विशेष खालको औद्योगिक परामर्श परिसर राखिनेछ। प्रदर्शनीमा घरेलु तथा साना उद्योग कार्यालयको विशेष स्टल, औद्योगिक व्यावसायिक विकास प्रतिष्ठान, बैंकिङ प्रणाली, कर डेस्क, चार्टर एकाउन्टेन्ट सम्बन्धी परामर्श र सफल उद्यमीबाट परामर्श समेत सो विशेष परिसरबाट प्रदान गरिने वस्तीले बताएका छन्।
लोप हुँदै गएको कृष्णसारलाई जोगाउने उद्देश्यले शुक्लाफाटा वन्यजन्तु आरक्षकको हिरापुर फाटा घाँसे मैदानमा संरक्षण गरी कृष्णसारलाई विगत 3 वर्षदेखि राखिएको छ। विगतको समयमा यस क्षेत्रमा धेरै मात्रामा कृष्णसार भएको र पछि गएर पूर्ण रूपमा लोप भएका कारण पुनः 3 वर्ष पहिला बर्दिया र चिडियाघर काठमाडौँबाट गरी जम्मा 28वटा कृष्णसार ल्याएर हाल 17 हेक्टर जमिनमा तारबार लगाएर उनीहरूलाई सुरक्षित राखिएको छ। नेपालको बर्दियाको खैरापुर र कञ्चनपुरको शुक्लाफाटामा मात्र पाइने कृष्णसारलाई अनुकूल वातावरण भएका कारण अहिले कृष्णसारको संख्यामा वृद्धि भएर 39 पुगेको प्रकृति संरक्षण कोष कञ्चनपुरका कार्यालय अधिकृत बाबुराम लामिछानेले जानकारी दिए। शुक्लाफाटा वन्यजन्तु आरक्षकमा विगतका वर्षभन्दा हालका वर्षमा आएर चोरी सिकारी तथा तस्करीमा कमी भएको छ। आरक्षकको भित्री क्षेत्रमा नेपाली सेना र बाहिरी क्षेत्रमा मध्यवर्ती व्यवस्थापन समिति तथा उपभोक्ता समूहहरूको निगरानीमा चोरी सिकारीमा कमी आएको हो।
नेपाल कपडा तथा सिलाइ व्यवसायी संघ सिन्धुलीको पाँचौं साधारण सभा तथा तेस्रो जिल्ला अधिवेशनमा सहभागी दुर्गम तथा पिछडिएका क्षेत्रमा रही परम्परागत रूपमा सिलाइ व्यवसाय सञ्चालन गर्दै आएका व्यवसायीहरूले आफ्नो पेसालाई आधुनिकीकरण गर्न तथा सिलाइ पेसालाई जीवन उपयोगी बनाउने योजना बनाउने प्रतिबद्धता जाहेर गरेका छन्। सो कार्यक्रममा सहभागी व्यवसायीहरूले कपडा तथा सिलाइ पेसाका लागि सिप, दक्षता र समय अनुकूलको परिवर्तन आवश्यक रहेकाले सरकारी निकायको समेत ध्यान जानुपर्ने औंलाएका थिए। नेपाल कपडा तथा सिलाइ व्यवसायी संघ सिन्धुलीको आयोजनामा सञ्चालित सो कार्यक्रममा संघका केन्द्रीय अध्यक्ष सुरज बज्राचार्य, महासचिव रामकृष्ण श्रेष्ठ, केन्द्रीय सहकोषाध्यक्ष मेघबहादुर खड्का लगायतले नेपाली कपडा तथा सिलाइ व्यवसायीलाई सरकारी करमा सहजता प्रदान गर्नुपर्ने बताएका थिए। कार्यक्रममा सिन्धुली जिल्ला सदरमुकाम सिन्धुलीमाडी लगायत विभिन्न स्थानमा कपडा तथा सिलाइ व्यवसाय सञ्चालन गरिरहेका व्यवसायीहरू, जिल्ला स्थित विभिन्न संघ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। नेपाल कपडा तथा सिलाइ व्यवसायी संघ सिन्धुलीको पाँचौं साधारण सभा तथा तेस्रो जिल्ला अधिवेशनले पुनः रामबहादुर परियारको अध्यक्षतामा जिल्ला कार्य समितिको चयन गरिएको जनाएको छ।
भोटेकोशी र सुनकोशीको किनारमा रहेको माझी गाउँका माझीहरू चिसोको मारमा परेका छन्। वैशाख 12 र 29 गतेको भूकम्पले सबै घर भत्काउँदा अहिलेसम्म छाप्रो र पालमुनि जीवन बिताउन बाध्य छन्। सिन्धुपाल्चोकको डुम्रेघाट र भोटेकोशी र सुनकोशीको पारिपट्टि रहेको काभ्रेको भेटेटारमा माझी जनजातिहरू पहुँच नपुगेकै कारण भूकम्प पीडितले पाउने राहतमा समेत पछि परेको गुनासो गरेका छन्। काभ्रेको सापिङ 2 भोटेटारमा रहेको 68 घरधुरीका माझीहरूको मुख्य पेसा नै भोटेकोशी सुनकोशीमा माछा मारेर जीविकोपार्जन गर्नु हो। बाटोघाटो नपुगेको, नदीमा पुल समेत नभएकोले सरकारी निकाय तथा विभिन्न संघ संस्थाले उपलब्ध गराएका राहत समेत उक्त गाउँमा पुर्याउन नसकेको स्थानीयले बताएका छन्। नदीमा ट्विन झुलुङ्गे पुल केही छैन। भूकम्पले भत्काएका संरचना अहिले पनि जस्ताको त्यस्तै छ। 8 महिना पुग्दा पनि कुनै राहत नपाएका माझी गाउँमा चिसोले बालबच्चा र बुढाबुढी बिरामी पर्न थालेका छन्। भूकम्पले खानेपानीको ट्याङ्की समेत चर्केकोले पानीको पनि समस्या रहेको छ। जाडोले बुढाबुढी र बालबच्चा बिरामी पर्न थालेपछि स्थानीयको पहलमा देशभर भूकम्प प्रभावित जिल्लामा उदार पुनर्निर्माण र राहत दिँदै आएको हिमालयन पीस एजुकेसन फाउन्डेसनमा संलग्न केही जुझारू युवाहरूको पहलमा डुङ्गामै राहतको सामान नदीबाट पारी लगेर माझी गाउँमा वितरण गरेको छ। नदी किनारबाट लगभग 1 घण्टाको जंगलको उकालो काटेपछि राहत स्वरूप जाडोमा 128 घर परिवारलाई चिरक बाँड्न पाउँदा फाउन्डेसनका सदस्य निकै उत्साहित भएका छन्।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले तराई मधेसमा आन्दोलन जारी राखेको मौका पारेर महोत्तरी जिल्लामा लागू औषध कारोबारी गर्ने सक्रिय भएका छन्। भारतका विभिन्न नाका हुँदै लागू औषध भित्र्याउने र नेपालबाट भारत लाने गिरोहबाट ठूलो परिमाणमा लागू औषध बरामद गरेपछि कारोबारी गर्ने सक्रिय भएको खुलेको हो। लागू औषध सहित महोत्तरी प्रहरीले बर्दिवास नगरपालिका 3 का विजय महतो र सिराहा नगरपालिका 14 का दिनेश मण्डललाई बर्दिवासबाट पक्राउ गरेको छ। महतोको साथबाट 20 बोतल कोरेक्स सिरप, मण्डलको साथबाट 21 बोतल कोरेस स्पास्मो प्रोक्सिभन क्याप्सुल 144 थान र ना 2 प 8906 नम्बरको मोटरसाइकल बरामद गरेको इलाका प्रहरी कार्यालय बर्दिवासका प्रहरी नायब उपरीक्षक रमेश पण्डितले बताए। लागू औषध नियन्त्रण ब्यूरो वीरगंज र इलाका प्रहरी कार्यालय बर्दिवासको संयुक्त टोलीले महतोको घरमा छापामारी र मण्डललाई बर्दिवास 3 स्थित सड़कमा चेक जाँचको क्रममा सो परिमाणमा लागू औषध बरामद गरेको छ। त्यस्तै इलाका प्रहरी कार्यालय गौशालाबाट खटिएको प्रहरी गस्ती टोलीले 6 ज प 9746 नम्बरको मोटरसाइकलमा राखिएका 27 बोतल कोरेक्स गौशाला नगरपालिका 7 स्थित निगौल सड़कमा बेवारिसी अवस्थामा बरामद गरेको छ। पक्राउ परेका तीनैजना माथि लागू औषध मुद्दा चलाइएको प्रहरीले जनाएको छ।
रामेछाप र दोलखाको सिमाना भएर बग्ने खिम्ती खोलामा निर्माण हुन लागेको 48.8 मेगावाट क्षमताको खिम्ती 2 जलविद्युत आयोजनालाई जनताको आयोजना बनाउने निर्माताहरूले प्रतिबद्धता व्यक्त गरेका छन्। जलविद्युत आयोजना निर्माणको जिम्मेवारी पाएको पिपल्स हाइड्रो सहकारी संस्था लिमिटेडले रामेछापको सदरमुकाम मन्थलीमा आयोजना गरेको छलफल तथा अन्तर्क्रिया कार्यक्रममा निर्माताहरूले सो प्रतिबद्धता व्यक्त गरेका हुन्। अन्तर्क्रिया कार्यक्रममा बोल्दै सहकारीका अध्यक्ष कृष्ण प्रसाद आचार्यले आयोजनामा दोलखा, रामेछाप र देशभरि रहेका तथा विदेशमा रहेका नेपालीहरूले समेत लगानी गर्ने वातावरण बनाउने बताए। उनले यो योजनालाई राष्ट्रिय गौरवको योजना बनाउने पनि बताए। आचार्यले सबै प्राविधिक काम पूरा गरेर 2073 कार्तिकबाट काम सुरु गरी 4 वर्षभित्र योजना पूरा हुने दावी समेत गरे। दोलखाको जिरी नगरपालिका र हावा तथा रामेछापको स्नायु र बेताली गाविस प्रत्यक्ष लाभान्वित हुने सो आयोजनाको जिरी खोला र खिम्ती खोलाको दोभानमा मुहान हुनेछ। सो मुहानबाट 7 किलोमिटर सुरुङ निर्माण गरी पातली र खिम्ती खोलाको 200 मिटर माथि पावर हाउस निर्माण गरी विद्युत उत्पादन गरिनेछ। अन्डरग्राउन्ड पावर हाउस हुने सो आयोजनामा दुईवटा टर्बाइन जडान विद्युत उत्पादन गर्ने योजना रहेको छ। उत्पादित विद्युतलाई निर्माणाधीन देवीटार सब स्टेशनमा जोड्ने योजना रहेको छ। 7.5 अर्ब लगानी हुने सो विद्युत आयोजनाले वार्षिक सरदर 1.7 अर्ब रुपैयाँ आमदानी गर्ने लक्ष्य राखिएको छ।
देशको खबर अनि खबरभित्रको खबर खोज्ने हाम्रा संवाददाताहरूको सामूहिक प्रस्तुति यस कार्यक्रममा हामी त्यस्ता खबरलाई स्थान दिन्छौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। कार्यक्रम एभिन्युज आवर देशमा आजलाई यति नै। भोलि फेरि यसै समयमा उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन। नमस्कार।